जब फ्युचर इभेन्टहरू हुन्छ नि, फ्युचरमा हुने कार्यहरू 1, 2, 3, 4, 5, 6, 7 प्रकारको हुन्छ। फ्युचरमा हुने घटना, फ्युचरमा हुने कार्य कति प्रकारको हुन्छ? 7 टाइप्स। जसरी कि if you study hard I will buy you a watch. मेहनत गरेर पढ्यो भने एउटा घडी किनिदिन्छु। के हो यो? प्रमिस हो नि है, ठिक छ। अर्को छ थ्रेटनिङ। थ्रेटनिङ मतलब तिमीले मेरो पैसा फिर्ता गरेन भने म पुलिसमा कम्प्लेन गरिदिन्छु। यो के हो? थ्रेटनिङ हो। थ्रेटनिङ भनेको के हो? धम्की। प्रमिस भनेको के हो? वादा गर्नु भन्छ नि, बाचा गर्नु, कसैलाई बाचा गर्नु है, त्यो प्रमिस हो। थ्रेटनिङ भनेको के भइहाल्यो? धम्की दिनु। अब डिसाइडिङको कुरा गरौँ। It's too hot here, एकदम गर्मी भइरहेछ। अगाडिको मान्छेले भन्छ ल त्यसो भए म फ्यान अन गरिदिन्छु। त्यो फ्यान अन गरिदिन्छु भन्ने कुरा उसले के गरेको? डिसाइड गरेको, निर्णय लिएको कि यसलाई गर्मी भयो मैले फ्यान अन गर्नुपर्छ। एउटा हुन्छ प्रिडिक्सन। प्रिडिक्सन फ्युचर एक्सन, भविष्यमा हुने घटनाको अनुमान लगाउनु। हेर्नु यहाँ, प्रिडिक्सन अफ फ्युचर एक्सन, भविष्यमा हुने घटनाको के गर्नु? अनुमान लगाउनु। जसरी कि आज धेरै गर्मी छ त मान्छेले के भन्छ? पानी पर्न सक्छ। आज बादल आएको छ, मान्छेले के भन्छ? पानी पर्न सक्छ। That is predicting a future event. भविष्यमा हुने कुनै घटनाको अनुमान लगाउनुलाई के भन्छ? Prediction of future action. अगाडि हेर्नु, त्यो गल्ती हुन जान्छ, यसमा हुँदैन त यहाँ हुन्छ। कोही राम्ररी पढिरहेको छैन, स्टडी गरिरहेको छैन, स्टडी गरिरहेको छैन भने हामी के अनुमान लगाउन सक्छौँ? फेल हुन्छ। लास्टमा जान्छ, हेर्नु होला। अफरिङ भनेको के हो? कसैलाई अफर गर्नु, के गरेको हो? प्रस्ताव राखेको। गुड। अफर भनेको के हो? अफर भनेको प्रस्ताव राख्नु हो कि होइन? समझमा आयो? प्रस्ताव राख्नु मतलब अघिको इक्जाम्पल दिएँ नि, तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई सिनेमा लगिदिन सक्छु। This is offer. अर्को छ इम्पोर्टेन्ट कुरा, डिफरेन्ट फ्रम अदर्स है, अरूभन्दा डिफरेन्ट छ। एक्सप्रेसिङ अ प्रायर प्लान, यो इम्पोर्टेन्ट कुरा, हामी यो कुरामा गल्ती गरिरहेको छौँ। एक्सप्रेसिङ अ प्रायर प्लान मतलब काम हुन्छ भविष्यमा, तर त्यसको प्लान म पहिले बनाइसकेको छु। के हो त्यो? एक्सप्रेसिङ अ प्रायर प्लान हो कि प्लान अहिले बनाएको छु, काम पछि हुनेवाला छ। I will go to Kathmandu tomorrow or I am going to Kathmandu tomorrow. म भोलि काठमाडौँ जानेछु, म भोलि काठमाडौँ जानेछु। के हो यो? यो प्रमिसिङ हो, प्रमिस गरिरहेछ, म भोलि काठमाडौँ जानेछु भन्ने कुरा प्रमिस हो। थ्रेटनिङ हो, धम्की हो। डिसाइडिङ हो, निर्णय गरेको छ, इन्स्ट्यान्ट डिसिजन फेरि छ। प्रिडिक्सन अन फ्युचर एक्सन, भविष्यमा हुने घटनाको म अनुमान लगाइरहेको छु, अनुमान लगाएको छु। अफरिङ, अफर गरेको छु। एक्सप्रेसिङ अ प्रायर प्लान, पहिले नै मतलब के गरेको? प्रायर प्लान मतलब पहिले नै बनाएको योजनाको बारेमा कुरा गरेको छु। प्रेडिक्टिङ विथ एन एभिडेन्स, प्रमाण सहितको म अनुमान गरेको छु। अब यतिमा म काठमाडौँ जानेछु भोलि भन्ने कुरा यसो यो म पहिलादेखि डिसाइड गरेको होला नि। जलेश्वरको मान्छे काठमाडौँ जान्छु, यसको मतलब के हो? म एक हप्ता पहिला, 10 दिन पहिलादेखि म प्लान बनाएर जान्छु नि, हो कि होइन? जलेश्वरको मान्छेलाई जनकपुर जानलाई खासै प्लान बनाउनु पर्दैन, हो कि होइन? आधा घन्टाको बाटो हो, त्यतिकै पनि जान्छ, साइकलले पनि गइहाल्छ। तर काठमाडौँ जानु छ भने म बिना प्लानको जान्छु? जाँदिनँ नि। एक हप्ता पहिलेदेखि प्लान बनेको हुन्छ, कतिको त एक महिना पहिलेदेखि प्लान बनिरहेको हुन्छ, जाने दिनमा क्यान्सल भइहाल्छ, हो कि होइन? त्यस्तो पनि हुन्छ। अब यहाँ हेर्नुहोस् है, विचार गर्ने कुरा के छ र प्रिडिक्टिङ विथ इभिडेन्स। अघि मैले भनेको थिएँ नि, कोही विद्यार्थी छ, पढ्दैन, यताउता घुमेर बस्छ, मोबाइल चलाएर बस्छ, होइन, टिभी हेरेर बस्छ, अनि म के भन्न सक्छु कि त्यो विद्यार्थी फेल हुनेछ। फेल हुनेछ भन्ने कुराको अनुमान लगाए के को आधारमा? मसँग प्रमाण छ।
र प्रमाण के छ कि यसलाई म कुनै बेला पनि पढेको देख्दिनँ। क्लियर भयो? यति समझमा आयो? यो कन्सेप्ट के हो त्यो समझमा आयो? अब बुझ्नु पर्ने कुरा के छ, यो लास्टको दुईटा छ नि, लास्टको दुईटा, त्यसमा गोइङ टु फ्युचर लाग्छ। विचार गर्नु होला, लास्टको दुईटामा के लाग्छ? गोइङ टु फ्युचर है। यो बोर्ड भिजेर नलेखेको हो, यसमा गोइङ टु फ्युचर लाग्यो, बाँकी सबैमा प्योर फ्युचर लाग्छ। प्योर फ्युचर बोले त के हो? Will plus V1। ठिक छ? ल एकपटक मैले रिपिट गरेँ है त।